बागमती प्रदेश सरकारले यस वर्ष वर्षायाममा बागमती प्रदेशभर मनसुनजन्य विपदबाट प्रत्यक्ष रूपमा करिब 74,514 घरपरिवार तथा 3,27,376 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरेको छ। प्रदेश सरकारले गरेको अनुमानमा यस वर्षको मनसुनबाट प्रभावित हुने जनसङ्ख्यालाई जिल्लागत रूपमा अनुमान गर्दा चितवन, दोलखा, सिन्धुपाल्चोक र काठमाडौं जिल्लाका सबैभन्दा धेरै जनसङ्ख्या जोखिममा पर्न सक्ने सम्भावना छ। यी जिल्लाहरूमा विशेष सतर्कता र तत्कालीन तयारी आवश्यक देखिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार यस वर्ष रामेछाप, धादिङ, नुवाकोट र ललितपुर लगायतका जिल्ला विपदबाट मध्यम जोखिममा रहेका छन्। ती जिल्लाहरूमा पनि पर्याप्त तयारी अपनाउन आवश्यक देखिएको मन्त्रालयको सुझाव छ। मन्त्रालयका अनुसार यस वर्ष उपत्यकाका काठमाडौं, भक्तपुर, ललितपुर र चितवन लगायतका जिल्लाहरूमा सहरी डुबानको समस्या देखिने गरेको छ। बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मनसुनजन्य विपदको प्रभाव न्यूनीकरणका लागि यस कार्ययोजना तयार गरेको छ। यस वर्ष बागमती प्रदेशमा सदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको अनुमान जल तथा मौसम विज्ञान विभागले गरेको छ। उक्त प्रभावित जनसङ्ख्यामा मनसुनजन्य विपदको प्रभाव न्यूनीकरण गर्न कार्ययोजना तयार गरिएको हो। यस वर्ष मनसुन अवधिमा अत्यधिक वर्षा हुने अनुमान गरिएको छ, जसका कारण यस वर्ष बागमती प्रदेशमा जनधनको क्षति हुने सम्भावना देखिएको मन्त्रालयले जनाएको छ। मनसुनजन्य विपदमा पूर्व तयारी तथा प्रतिकार्यसँग सम्बन्धित कार्य प्रभावकारी ढङ्गबाट सम्पादन गर्न यस वर्ष विपद पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना तयार गरिएको मन्त्रालयको भनाइ छ। विक्रम सम्वत 2072 देखि 2081 सम्मको मनसुन अवधिका बागमती प्रदेशका प्रकोपजन्य घटनाहरू हेर्दा पहिरो, चट्याङ, बाढी र भारी वर्षा जस्ता जलवायुजन्य प्रकोपहरूबाट क्षति भएको देखिन्छ। मन्त्रालयका अनुसार विपदबाट कुल 1387 प्रकोप घटना भएका छन्, जसबाट 358 जनाको मृत्यु, 142 जना बेपत्ता र 740 जना घाइते भएका छन्। यी घटनाहरूले 3307 परिवारलाई प्रत्यक्ष रूपमा असर गरेका छन्। यसको साथै विपदबाट 2320 घरहरू क्षतिग्रस्त भएका छन्। विशेषगरी पहिरोले मात्र 245 जनाको ज्यान लिएको छ र 57 जना बेपत्ता भएका छन्। उपत्यकामा धेरैजसो वर्षा 80% भन्दा बढी मध्य जुनदेखि मध्य सेप्टेम्बरसम्मको 3 महिनाभित्र पर्छ।